Hello, welcome back to my new video. साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ दिनको नयाँ भिडियोमा। मेरो नाम चाहिँ समीक्षा नेम्बाङ राई हो। म चाहिँ सन्चै छु, आए हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू मैले आजको दिनको भिडियो सुरुवात गरिरहेको छु। सो साथीहरू देख्न सक्नुहुनेछ टक्कसँगले म चाहिँ यहाँ पुलमा छु है, हेर्नु होला। यो पुल त हल्लिन्छ पो त साथीहरू है, हिँड्दै लडेँ। अब साथीहरू हेर्नुहोस् न हौ, जाडो महिना लाग्यो अनि घाम ऊ माथि डाँडामा पुगेपछि त नि साथीहरू पानी टेक्नु साथीहरू जागरै आउँदैन क्या, यस्तो जाडो हुन्छ साथीहरू। आम्मामामामा कुरै नगरौँ। अनि जाडो हुन्छ कि साथीहरू। अनि हाम्रो चाहिँ ठिक्क अस्ति उ त्यो बाढीले त्यो के परे रुख पनि यता ढालिदिएको छ नि त त्यो, अनि त्यही ठिक्क पुल भएर साथीहरू सट्ट पुलमा हिँड्नु मजा हुन्छ साथीहरू। फेरि फुपूहरूले चाहिँ बाटोमै गाई बाँधिदिनु है, यो गाईले त हान्नु खोज्छ पो त। मलाई चाहिँ साह्रै डर लाग्छ। सो साथीहरू फुपा चाहिँ के को चोया के लाउनु भएको?
यो खोर सुँगुर खोरको बन्धनको लागि।
ए फुपाजी चाहिँ चोया केलाइराख्नु भएको छ साथीहरू, फुपू चाहिँ यता बसिराख्नु भएको छ। साथीहरू देखिन्छ भएको होला है, देखिरहनु भएको होला। कति चाहिँ यो बाहिरको रुखहरू चाहिँ देखाउँछ हौ यो बहिनीले चाहिँ नभनिदिनु होला साथीहरू। सो साथीहरू म चाहिँ अब दोकान गएको साथीहरू, दोकान यो हिउँदमा त साथीहरू सब्जी पनि केही केही पनि हुँदैन क्या साथीहरू। खायो आलु, नखायो आलु, अनि मुसुरी दाल वाक्कै भयो, नाखै लाग्यो नि साथीहरू। त्यो चाहिँ एकदमै हुनैपर्छ तरकारी, त्यही त छ। अनि अरू अब भर्खरै साथीहरू सागको सिजन आयो क्या, अब साग हुन्छ है, रायोको साग दह्रो हुन्छ, अनि तोरीको साग पनि अलिअलि हुन्छ साथीहरू। हिजो अस्तिको दिनसम्म आजसम्म चाहिँ त्यो के भरे कार्तिके बोडी हाम्रोमा चाहिँ फलिरहेको थियो कि साथीहरू। अनि त्यही छ सब्जी। फेरि अनि म चाहिँ भन्नै पर्दाखेरि सब्जी किन्नु गएको साथीहरू, सब्जीहरू त केही पाउँदैन, त्यही आलु प्याजहरू त पाउँछ साथीहरू माथि दोकानमा। अनि अब साथीहरू त्यही सब्जी किन्नु गएको साथीहरू, भिडियो हेर्दै गर्नु होला है साथीहरू। म चाहिँ सामान लिएर फर्किसकेँ है घर। अब घरमा गएर चाहिँ खाजासाजा बनाउनु पर्ने हुन्छ साथीहरू, के गर्नु गाह्रो छ साथीहरू। म चाहिँ अब कहाँ आइपुगेँ भने नि होइन, टक्कसँगले देख्न सक्नुहुन्छ हाम्रो घरको खोला। यो के साथीहरू, यस्तो हाम्रो पुल हो। अब यहाँ माथि चढेर होइन, अब यो पुलै पुल हिँड्नुपर्ने हुन्छ। यो पुल नि साथीहरू म छोरी बोकेर हिँड्छु कि कुन दिन छोरीसँग उत्तानो पछारिन्छु होला मियामासँग साथीहरू। त्यहाँनिर चाहिँ हामीले बालुवा निकालेको हो साथीहरू। अब फेरि निकाल्नु आउनु चाहिँ भनेको कि साथीहरू, अब बुढा मान्छ कि मान्दैन, त्यही त नाप छ कि साथीहरू। अब घामको पनि त अब चिसो हुन्छ नि, बुढा मान्छ कि मान्दैन। आज एक दिन काममा नगएको बेली दाउ थपेको रात परिसक्यो साथीहरू। अब त यति छिटो रात पर्छ नि, मार्छ मलाई साथीहरू। भिडियो त अलिक ढिलो भयो कि मार्छ, किन ढिलो आएको? मलाई चटपटे नि ल्याइ माग्दै थियो, चटपटे बनाउनु चाहिँ दिदीलाई जहाँ उहाँ चाहिँ अलिक बिसन्चो हुनुहुँदो रहेछ कि साथीहरू, त्यही भएर बनाउनु भएन। अनि म चाहिँ अब साथीहरू बुढा चाहिँ सुतिराख्नु भएको छ होला सायद, घर आइपुगेँ। यहाँ खाजा ल्याइदिएको छु होइन, अब बनाएर दिइहाल्नु पर्ने हुन्छ। खाजा चाहिँ हेर्नु त, उता मैले चुल्हा लिपेको साथीहरू। अब एकछिनमा भेटौँ ल साथीहरू, यत्तिकै साथीहरू। आजको चाहिँ मौसम देख्न सक्नुहुनेछ, यस्तो खतरा छ है साथीहरू। अब म चाहिँ के गर्नु लागिरहेको छु भने नि होइन, यो गिद्रा छ नि साथीहरू, यो गिद्राको ढोका बनाउनु लागिरहेको छु साथीहरू। साथीहरू, अब भिडियो के कस्तो भयो, यतिन्जेलसम्म समय निकालेर हेरिदिनु भएकोमा thank you so much मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूलाई। सो साथीहरू, आजहरूलाई यति भन्दै म भिडियोको अन्तिम घडीमा आइसकेँ। फेरि पनि म अर्को भिडियोमा आउने नै छु। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आएँ आजलाई। बाई।